लोग्ने मान्छे जात जङ्गल डङ्गल डङ्गल गाउँ डुलेर खानु हुने त्यो जात होला। हामी आई मान्छे दिनभरि घरमा काम गऱ्यो, घर कुरेर बसिरहनु पर्ने।
भाउजू, म कमलाको घरबाट आइहाल्छु नि ल।
किन जानु पर्यो कमलाको घरमा? घरमा एक थोपो पानी छैन, बरु जानुहोस् त एक गाग्री पानी लिएर आउनुहोस्।
हुन्छ भाउजू, पानी लिएर आउँछु अनि चाहिँ जान्छु ल।
ल ल पानी लिएर आउनु अनि जानु। यिनलाई पनि बिहे गरेर पठाउनु भए आनन्द हुन्थ्यो मलाई।
होइन, ढोका लगाएर कहाँ गइछ नि बुढी? ए बुढी, यहाँ बन्जर लिएर आउँदा यहाँ एउटा मुढा भेटाएर ल्याएपछि झ्याप्प चिरेर राखिहाल्नु पर्यो।
किन चिर्नु पर्यो यो मुढा? कि गाउँभरिकोहरूलाई सन्तान जन्माएर भद्र खुवाउन लाग्यो? दुईजनाको लागि यत्रो दाउरा त चाहिँदैन त।
होइन बुढी, आजकल तिमीलाई के भएको छ? मैले त केही बोल्नै भएको छैन, खालि सन्तान सन्तान भनेर मात्रै चाहिँ कराइराखेको छौ। अनि तिम्रो दिमाग त ठिक ठाउँमा छ? अनि बच्चा जस्तो कुरा मेरो कारणले मात्रै नभएको होइन नि, तिम्रोमा पनि कुनै केही दोष हुनसक्छ।
मेरो दोष रे, मेरो दोष भएको एउटा मात्रै प्रुफ देखाउ त। के र छ? मबाट होइन के तिमीबाटै नभएको हो सन्तान, नामर्द कोही।
के रे, मसँग सन्तान नभएको प्रुफ देखा त। तँ आजकल बढी बढी बोल्ने भइराखेकी छस् है। आइमै मान्छे भएर आइमै मान्छेको ठाउँमा बस, नत्र फेरि तिम्रो सत्ता पल्टाउनु नपरोस्।
के रे मेरो सत्ता पल्टाउँछ रे? अहिले बढी बढी नबोल, तिम्रो चाहिँ पल्टाउँछु सत्ता।
के रे, तैँले मेरो सत्ता पल्टाउने? ल पल्टाएर देखा त।
नरिसाउनु न बुढो, कहाँ त्यस्तो भनेको त? तासको सत्ता भनेको हो क्या मैले।
ए कुरा त्यस्तो भयो। अँ बुढी, मैले तिमीलाई एउटा कुरा भन्न भुसुकै बिर्सेछु नि।
के कुरा हो बुढा?
त्यो काजी छन् नि, काजीले चाहिँ त्यो कमला कसकी छोरी हो नभन्नु, ढलानको घर भन्ने कुरा गर्नुभएको थियो। म एकचोटि उहाँलाई भेटेर आउँछु है।
हस्। ए साँच्चै मलाई पनि त्यसको बाउले भेट्टो पो भनेको थियो त, म नि जानुपर्छ।
कस्तो तिर्खा लाग्यो, जाउ र बुढी एक आम्फो पानी लिएर आऊ।
घरको सबै काम मैले गर्नुपर्छ, घरमा एक थोपा पानी छैन।
तँलाई सबै घरको काम गर्नु भनेर कसले भनेको छ र? त्यो कमला कता गएछ? गएर एक गाडी पानी ल्यायो हुन्थ्यो।
अब दाइको छोरी पालेर यत्रो भात खुवाउला भन्ने सोचेको थियो बुढा, अब उसैलाई बोलाएर पानी ल्याउन पठाए भइगयो।
मैले मात्रै खान्थेँ र तैँले पनि खान्थिस् नि यत्रो भाग। कमला कता गएछ? ए कमला, कमला, ए कमला, कमला आइज न बाहिर।
किन बोलाउनु बाबा?
कति घरमा बसिराखेकी, जा गएर एक गाडी पानी लिएर आइज। अनि माथि सन्तोषको पसलमा गएर एक किलो चिनी पनि लिएर आइज।
हस् बा,
पहिला पानी लिएर आउनु अनि पछि चिनी लिन जानु।
हस् आमा।
होइन, काजीको खानदानले त बिहाको कुरै गर्दैनन् त।
हामी कानमा तेल हालेर बस्ने, उनले कुरा गर्दै लन्दा यत्रो भात खाएर बसौँला भने होला बुढा। जाऊ आफै गएर कुरा गर न।
के हेरिरहनु भएको? लाने भए लाने भन्ने, नत्र भने गइहाल्ने। कति मन डुलाइरहनु भएको हो? यो लानुस्, तपाईँ खुरुक्क 20,000 दिनु, त्यो लिएर जानुस्।
20,000 त दिने भाइ, अनि 20,000 त्यत्तिकै तिर्छु, बाबाआमालाई बोलाउनु पर्यो नि त।
के को बाबुआमा चाहियो तपाईँलाई? यो सारा फर्म मेरो हो, मेरो। तपाईँ लाने भए खुरुक्क लिएर जानुस्, 20,000 पैसा ल्याउनुहोस्, नत्र भने यहाँनिर अलमल गरेर नबस्नु, गइहाल्नुहोस्।
20,000को कुरो त होइन, 19,000 दिन्छु, खुर्को डोरी लगाइदेऊ, म लिएर जान्छु।
पुरै छ नि।
पुरै छ, पुरै डोरी लगाइहाल्नु।
ल ओइ मोरा बल गर्छ है यसले त फेरि।
यत्रो जियर छ, यत्रो जियरमा।
ल बिस्तारै लिएर जानु है त।
ए नालायक देवर, फेरि पनि खसी बेच्नुभयो होइन? कतिमा बेच्नुभयो? यो खसी बोका पाल्नु मलाई कति दुःख छ हजुरलाई थाहा छ?
फेरि मा कति कुल्चिन आएको नि फेरि।
छ्या!
कतिमा बेच्नु नि भाउजू? 20,000 भनेको थियो, 19,000 दिनुभयो, 19,000 बेचिदिएँ मैले त।
19,000मा सम्पत्ति जति सबै बेचेर सक्नुभयो। 30-30 हजार पऱ्यो खसीलाई 19,000मा बेचेर के नाफा हुन्छ भन्नुहोस् त?
हेर्नुहोस् भाउजू, तपाईँ त्यसरी मसँग झगडा गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँहरूको सम्पत्ति बेचेको होइन मैले, यो मेरो बाउको सम्पत्ति बेचेको हो, बुझ्नुभयो?
बाउको सम्पत्ति रे, बाउ मर्ने बेला 1 रुपियाँ फुटेको कौडी पनि छोड्नु भएको छैन। यो सब दाईको र मेरो मेहनतको कमाइ हो, बुझ्नुभयो? एउटा फुटेको कौडी पनि दिँदैन, जे गर्नु गर्नु जानु।
के गर्छु रे, के गर्छु भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ। लाउनुहोस् तपाईँको पैसा।
जीवनमा सुधार्न सकेन यो आवारालाई। हेर्नु उता सबै हेर पाखा छोडेर त के गर्नु होला, हेर्नु उता तपाईँ छ्यो उता हेर, यो पोइ पनि कहाँ मऱ्यो, कहाँ मऱ्यो, कहाँ मऱ्यो, यो पोइ कहाँ मऱ्यो, नमर्दो भन्नु त पोइ। हिँड्छ नि उता, कम्मरमा हान्नु खोज्छस्।
कञ्चन, तिमी आज स्कुल किन नगएको?
मलाई त जानै मन लागेन, जेन तेन यो वर्ष सक्न पाएँ अर्को वर्ष सहरतिर जाउँ भनेको पढ्नु।
ए, तिमी त सहर गएर पढ्छौ होला, म त यही गाउँमा बस्छु, यहीँ काम गर्छु हौ।
सँगै जाउँ न, सँगै बसौँला, सँगै काम गरौँला, सँगै रमाउला। अनि के छ कमला दिदी तपाईँको विचार?
अब के विचार हुनु कञ्चन, आफ्नो विचारले चल्ने होइन, भाग्यले जहाँ लान्छ त्यही जान्छु। तिम्रो त गाग्री भरिसकेछ त।
अँ दिदी, मेरो त भरियो, अहिले म गएँ ल।
अब कञ्चन त सहर गएर पढ्ने अरे, आफ्नो चाहिँ भाग्य यही गाउँमा बस्नुपर्ने, पानी बोक्यो, बाबाआमाको सेवा गर्यो, बस्यो।
जहाँ वीर त्यहाँ कसैको नि हुँदैन ठाडो शिर। ओइ कमला, तैँले मेरो कुरा किन इन्कार गरिरहेछस्? यदि मेरो कुरा इन्कार गरिस् भने जिन्दगीभरि दुःखै दुःख पाउँछेस्। मैले भनेको मान्यो भने अनि जिन्दगी बन्छ। यदि सुख पाउनु छ भने मसँग बिहा गर, नत्र भने तेरो जिन्दगीले दुःखै दुःख पाउँछ, बुझिस्? के सोचिरहेको, मसँग बिहा गर्छस् कि गर्दैनस्?
मेरो जीवनको अन्तिम सास रहन्जेलसम्म पनि तँसँग बिहे गर्दिनँ र मेरो जीवनको अन्तिम निर्णय भनेको पनि यही हो। यहाँभन्दा अरू केही सुन्न चाहन्छस्?
ओइ दुई कौडीको केटी, काजी खानदानको बुहारी बन्ने त तेरो औकातै छैन, तर पनि वीरसँग बिहा गर्दिन भनी छैन तैँले। यो वीरको तैँले रिस देखेकै छैनस् होइन?
ओहो काका काकी, कहाँ पुगेर आउनु भएको?
कहाँ पुगेर आउनु नि मास्टर नि, तल बारीमा मकै छर्नु थियो, मकै छर्दा आएको।
तल बारीको मकै सरेर सक्यो, अब घर बारीमा यसो गरासा खरासी नसरौँ भनेर जाँदाको। अनि मास्टर नानी कहाँ पुगेर आउनु?
अब कता हुने नि काका, मलाई दिने बिटो तयार भयो कि भएन भनेर सम्झाउन आएको नि, नदिने भए त गाउँमा भनिदिनु पर्यो।
पर्दैन पर्दैन मास्टर नि, दुःख गर्नु पर्दैन, पहिला बिहा हुन देऊ, त्यसपछि त भइहाल्छ नि।
हस्, तयार भए पछाडि चाहिँ मलाई भन्नु होला नि काका। ल म गएँ है।
होइन हौ बुढा, मास्टरी नानीले त छोडिदिनु जस्तो छ नि।
अब नछोडेर के गर्नु त, पहिले बिहा हुन दिउँ, बिहा भइसकेपछि जे गरौँला गरौँला। लु हिँड्छौँ।
होइन हो गाजिनी आमा, कता पुगेर आउनुभयो? हातमा हँसिया पनि छ, घाँस काटेर त आउनुभएको पक्कै होइन होला।
काजी खान्दैन भनेर कहाँ हुन्छ त मास्टर साहब? हामीले अहिले दुःख नगरेको भए यत्रो सम्पत्ति कहाँबाट हुन्छ भन्नु त? ओ जङ्गलमा गएर दुई चार भारी सेउला काटेर आएको, बाख्रालाई खुवाउनु पर्यो।
ए अनि काजी साहब चाहिँ कता हुनुहुन्छ नि आमा?
किन र मास्टर साहब, केही काम थियो कि? मलाई भन्दा हुँदैन र?
अब के काम हुन्थ्यो नि कजिनी आमै, ढलान घर भन्नुहुन्थ्यो काजी साहबले।
ए ढलान घर बनाउन लाग्नुभयो? ल बधाई छ है मास्टर साहब।
कहाँ मैले किन्नु र कजिनी आमा, अस्ति काजी साहबले कमला कसकी छोरी हो कसैलाई नभन्नु है, तँलाई ढलानको घर दिउँला भन्ने कुरा गर्नुभएको थियो, त्यसैले उहाँ कहाँ हुनुहुन्छ भनेर सोधेको नि।
तपाईँ धन्दा नमान्नुहोस् न मास्टर साहब, काजीको बोली र गोली एउटै हो, दिइहाल्नुहुन्छ नि ढलान घर।
ल कजिनी आमा, काजी साहबलाई एकचोटि सम्झाइदिनु होला है, म चाहिँ अहिले लागेँ ल।
अब काजी त घरमा छैन, ढलान घर के देला यिनलाई?
ए कमला, कहाँबाट आकी? पुरै भिजेकी छौ त, आऊ न यता बस। के भयो तिमीलाई, पुरै भिजेको छौ त?
होइन काकी, पानी बोकेर आउँदै थिएँ, चप्पल चिप्लेर लडेर जिउभरि सबै पानी घोप्टियो अनि भिजेको।
होइन कमला, नढाँट न, पानी बोक्दैमा त भिजिँदैन त, भयो चाहिँ के भन न।
होइन काकी, पानी लिएर आउँदै थिएँ अनि सानो काजीले पानी खन्याइदिएर यस्तो हालत गरिदिनु भयो।
नरौ कमला नरौ, किन रुन्छौ? गरिब दुखीको भगवान हुन्छन्, नरुवा नरुवा तिमी नरुवा।
मलाई किन यो गाउँमा सबैजनाले यस्तो गर्छन् काकी?
नरुवा कमला, बरु जाऊ घर गएर लुगा फेर। जाऊ कमला, घरमा गएर लुगा फेर जाऊ।
हस् काकी, म घर जान्छु ल।
हस्। बिचरा कमला, तिमी कसको छोरी हो भन्ने कुरा त मलाई थाहा छ नि, तिमीलाई भनौ भने बिट्टोको आश छ, नभनौ भने तिम्रो दुःख देख्न सकिन।
ए बुढा, अझै पनि बिहेको कुरा गर्न आएन त काजीका खलक, किन हो?
ए कमला, तँ त पुरै भिजेर आइछस् त, के भयो तँलाई? खै गाग्री?
कमला, खै गाग्री जम्मै भिजेर आइछस् त। त्यो मेरो माइतीले दिएको दाइजो हो, त्यो गाग्री ल्याइनस् भने तँलाई म यहाँ एकछिन पनि बस्नु दिन्न, कुरा बुझिस्?
ए कमला, के भयो तँलाई? किन नबोली कि खुर्क भन्।
ओइ, किन रोएर बसेकी? मेरो गाग्री कहाँ लगेर बेचेर खाइस्? रोएर सुख पाउँछस्?
के भन्नु आमा, के भन्नु बा, काजीको भाइ वीरले म माथि सबै पानी खनाइदिएर मेरो यो हालत गरिदियो। बा, बरु गाउँ समाज राखेर एकचोटि कुरा राखौँ न। वीरको अत्याचार म सहन सक्दिनँ बा, एकचोटि कुरा गरौँ न। छोरी जन्माएर हुर्काएर बढाएर यत्रो गुण गरिसक्नुभयो बा, अब एउटा गुण गरिदिनुहोस्, बिन्ती, एकचोटि समाज राखेर कुरा गरिदिनुहोस् बा। वीरले मलाई अचेल
अरू कुरा केही सुन्दिनँ तेरो, वीरसँग बिहा गर, सब ठिक हुन्छ।
त्यही वीरसँग बिहे गर, बिहे गरेपछि त अनि वीरले माया गरिहाल्छ नि, किन टेन्सन लिएको?
त्यो पापी अधर्मीले बिहे गरिसकेपछि चाहिँ सुख दिन्छ भन्ने के ग्यारेन्टी छ र आमा? नारीको इज्जत गर्न नसक्नेले बिहेपछि चाहिँ इज्जत गर्छ, माया गर्छ भन्ने के विश्वास? ए मेरो आमा, ए मेरो बा, म त्यो वीरसँग बिहे गर्दिनँ। म हजुरहरूले भनेको सबै कुरा मान्छु, तर बा आमा मेरो यो एउटा कुरा मानिदिनुहोस्, म वीरसँग बिहे गर्दिनँ। मलाई वीरसँग बिहे गर भनेर जबरजस्ती नगर्नुहोस्।
तेरो बिहा त्यहीसँग हुन्छ। तँ मरे पनि मर, बाँचे पनि बाँच, म हिँडेँ अब। एकदम मुन्ची।
बाबाआमाले भनेको नमान्ने सन्तान के काम? मरे पनि बाँचे पनि के मतलब भयो र? म पनि हेरेँ।
आफ्नो जन्म दिने बाबुआमाले त यस्तो व्यवहार गर्छन् भने म बाँचेर के काम?
नमस्ते
नमस्ते नमस्ते।
अनि कहाँ पुगेर आउनु भएको? हँसिया पनि हातमा बोकेर हिँड्नु भएको छ त।
कता हुनु नि, घरमा बस्दा बस्दा अल्छी लाग्यो, यसो जङ्गलतिर घुमेर आएको। अनि मास्टर नि, मास्टरलाई उता बाटोतिर भेटेँ, अनि मास्टरलाई धारामा
होइन, कता भेट्नु पर्यो त काजिनी आमा? होइन, तपाईँको देवर बाबु के हुनुभएको? जसलाई भेट्यो उसैले हात समात्नु जानुपर्छ।
होइन, कसलाई हात समात्नु भयो मेरो देवर बाबुले? नचाहिने कुरा नगर है मास्टर नि।
अब कसलाई भन्नु नि काजिनी आमा? कमलालाई त देखिसक्नुहुन्न रहेछ तपाईँको देवर बाबुले। किन
अब बिहे गर्ने भएर जिस्काएको होला नि त देवर बाबुले।
अब जिस्केको भनौँ कि अरूको इज्जतसँग खेलेको भन्नु? त्यसरी जिस्केको भए त अरूको जिउै भिज्ने गरी पानीले खनाइदिन्छ त। तपाईँहरू कस्तो खालको काजीको सन्तान, गाउँभरिकालाई दुःख दिने।
मास्टरनी भएर मास्टरनी ठाउँमा बस है तिमी। यो काजीको सन्तानलाई मुख मुख लगाउने होइन। तिमी जस्तो एउटा बच्चा जन्माउन नसक्ने हो र म त आफ्नै देउरै बच्चा जस्तो मानेर बसेको छु।
तिमीहरूलाई तिमीहरूको देवर बाबुले कति दिन सुख दिँदो रहेछ हेरौँ ल, कुन दिनमा जेलमा पुऱ्याउँछ।
यिनीहरूको लोग्ने सफी पनि धेरै थुतुनो चलाउने भएछ। हेर हेर हेर, खसी बेचेको पैसा आधी मलाई दिएर आधी कप्ल्याक्क आफूले खाएर डङ्गल डङ्गल डुली हिँडेछ। नआलाको देऊ भोक लाग्यो होला नि, गममा मासु भात पकाइदियो खाने होला नि।
ए भाउजू, यो गन्थन मन्थन किचकिच गर्ने काम छोडिदिनुहोस्। मेरो बाउको सम्पत्ति हो, मैले आधी दिएँ आधी तपाईँलाई दिएँ त। के ठुलो कुरा गरिरहनु भएको फेरि?
भाउजू आखिरमा भएछ के?
के भएको? सिधा सिधा कुरा गर्नु न, के कुरा घुमाइरहनु भएको नि? त्यो खसीको कुरा त होइन होला, फटाफटी भनिहाल्नुहोस् त।
सिधा बाङ्गो भन्ने कुरा मलाई थाहा छैन। बिचरा त्यो सोझो कमलालाई किन हातपात गरेको? अलिकति पनि लाज घिन भन्ने छैन।
भनेपछि त्यो कमलाले यो वीरको कुरा काट्न थालेछ होइन, त्यसको पहेँटा पलाएछ, त्यसको पहेँटा चट्ट नपारी छोडिदिनु अब। खै चढ्नु।
भाउजू साँच्चै सानदाईले कमला दिदीलाई हातपात गर्नुभएको हो र? होइन होला।
मलाई थाहा छैन, तिम्रो आफ्नै प्यारो सान्दालाई गएर सोध न।
सानदाईलाई पो सोध्नु? सानदाई, सानदाई।
भनेपछि त्यो कमलाको अब पहेँटा पलाएछ होइन, चटक्क काटिन्छ।